नमस्कार, यो नेपाल टेलिकमको सहायक स्तर तह 4 को अर्को एउटा प्र्याक्टिस सेटमा तपाईहरुलाई स्वागत छ। परीक्षा नजिकिसकेको छ, यसलाई सरर हेरेर जानु भने एउटा रिभिजनको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। सरस्वती सुरु गरौँ। 1 नम्बरमा कुन महादेशलाई कङ्गारुको महादेश को उपनामले चिनिन्छ भनेको छ। अस्ट्रेलियालाई चाहिँ कङ्गारुको पनि महादेश भनेर उपनामले चिनिन्छ, किनकि त्यहाँ धेरै मात्रामा कङ्गारुहरू पाइन्छन्। त्यस्तै 2 नम्बरमा प्रशान्त महासागर कुन आकारको छ भनेको छ। प्रशान्त महासागर चाहिँ त्रिभुज आकारको छ है। यस्तो त्रिभुज आकारको छ महासागर, त्यसलाई चाहिँ त्रिभुजाकार आकारको भनिन्छ। अब 3 नम्बरमा प्रधान मध्याह्न रेखालाई आधार मानी पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई के भनिन्छ भनेको छ है। उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म प्रधान मध्याह्न रेखालाई आधार मानी खिचिएको रेखालाई चाहिँ देशान्तर रेखा भनिन्छ है, उत्तरदेखि दक्षिणसम्मकोलाई। नेपाल भएर बग्ने सबै नदीहरू भारतको कुन नदीमा मिसिन्छन् भनेको छ 4 नम्बरमा। यो चाहिँ गङ्गा नदीमा। नेपाल भएर बग्ने सबै नदीहरू भारतको गङ्गा नदीमा मिसिन्छन् है। नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर अथवा स्पाइनी ब्याब्लर। 6 नम्बरमा निम्नमध्ये कुन जिल्लालाई विषम 2075 को पहाडी जिल्लाबाट हिमाली जिल्लाको श्रेणीमा राखिएको छ भनेको छ। हिमाली जिल्लामा सारिएको चाहिँ म्याग्दी जिल्ला हो है, पहाडीबाट हिमालीमा 2075 सालमा। 7मा तराई भावर दुन चुरे पर्वतको 1200 मिटरसम्म उचाइमा पाइने जङ्गललाई के भनिन्छ? उष्ण प्रदेशीय सदाबहार जङ्गल। 5 प्रकारको वन जङ्गलहरू पनि सम्झिनुपर्ने हुन्छ। यस्तै 8 नम्बरमा छ नेपाल मण्डलेश्वर उपाधि धारणा गर्ने राजा को हुन् भनेको छ है। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा चाहिँ यक्ष मल्ल। सबैभन्दा कम समय शासन गर्ने राणा प्रधानमन्त्री कुन हुन्? देव शमशेरले सबैभन्दा कम शासन गरेका थिए। 10मा मल्लकालमा सैनिक अधिकृतलाई के भनिन्थ्यो? उमरा भनिन्थ्यो है। नेपाली भाषा कुन लिपिमा लेखिन्छ भनेको छ 11 नम्बरमा। नेपाली भाषालाई चाहिँ देवनागरी लिपि है। 12मा झर्रोवादी आन्दोलन केसँग सम्बन्धित छ भनेको छ। झर्रोवादी आन्दोलन चाहिँ नेपाली भाषाको लेखनको सुधारसँग सम्बन्धित छ है। अनि 13 नम्बरमा घाटु नाच कुन जातिमा प्रचलित नाच हो? गुरुङ जातिमा। नेपाल सरकारले नेपाललाई कति स्थानीय तहमा विभाजन गरेको छ त? हाल 753 स्थानीय तह छन् है टोटल। 15मा नेपालको संविधान भाग 1 को कति अनुसूचीमा निशान छापको व्यवस्था रहेको छ? अनुसूची 3 मा है निशान छापको बारेमा चाहिँ। नेपालमा कुल कति संरक्षित क्षेत्र रहेका छन्? 20वटा भनेको छ है। माटो तथा पानीको अम्लीयपनलाई कुन एकाइमा नापिन्छ भनेको छ? पिएच स्केलमा नापिन्छ नि। 18मा गतिको नियम अथवा ल अफ मोसन पत्ता लगाउने वैज्ञानिक को हुन् त? ल अफ मोसन चाहिँ आइजक न्युटन अथवा न्युटन्स ल अफ मोसन भनेर पढिएको थियो हामीले सानो कक्षामा। 19मा ग्यासको दबाब नाप्ने यन्त्रलाई के भनिन्छ त? म्यानोमिटर भनिन्छ, प्रेसर। संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव को हुन्? ट्रिगवेली। नेपाल सार्कको कति प्रतिशत खर्च बेहोर्छ नेपालले? 10.72% है। युरोपियन युनियनका सदस्य राष्ट्रमध्ये सबैभन्दा बढी प्रति व्यक्ति आय भएको राष्ट्र कुन हो? लक्जमबर्ग है। युका राष्ट्रमध्ये सबैभन्दा बढी प्रति व्यक्ति आय भएको राष्ट्र। 23मा गजलकार प्रकट पङ्गेनी शिवको निधन कहिले भएको त? यो हालसालै 2081 साल वैशाख 4 गते निधन भएको थियो है, शृङ्गारिक गजलकार प्रकट पङ्गेनीको। 24मा अमेरिकाको पोर्टल्यान्ड स्थित international open friendship taekwondo championship IUFTC को सहयोगी संस्थाको रूपमा IUFTC नेपालको स्थापना कहिले गरियो भनेको छ है। IUFTC नेपालको स्थापना चाहिँ 2081 साल वैशाखमा गरियो रहेछ है, 2024 अप्रिलमा। अनि 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्डको उपाधि जित्न सफल टिम कुन हो भनेको छ? टिम सुदूरपश्चिम प्रदेशले चाहिँ राष्ट्रपति रनिङ सिल्डको उपाधि जितेको थियो है। अब विद्युतीय शक्ति केमा मापन गरिन्छ भनेको छ? युनिटमा है। इनर्जीलाई चाहिँ युनिट अथवा किलोवाट our पनि भनिन्छ, त्यसमा नापिन्छ है। टेलिफोनद्वारा प्रेषित समाचारलाई छाप्ने यन्त्रलाई के भनिन्छ त भनेको छ? यो चाहिँ टेलिप्रिन्टर। अब 28मा दूरसञ्चार सेवालाई आधुनिकीकरण गर्न र सेवाहरूको विस्तार गर्न तेस्रो पञ्चवर्षीय योजना 2023 देखि 28 को अवधिमा दूरसञ्चार विभागलाई कहिले दूरसञ्चार विकास बोर्डमा रूपान्तरण गरियो भनेको छ। यो नेपाल टेलिकमको विकास क्रमको रूपमा यसलाई पढ्न सकियो। विषम 2026 मा चाहिँ दूरसञ्चार विकास बोर्डको रूपमा रूपान्तरण गरिएको थियो है दूरसञ्चार विभागलाई। त्यस्तै 29 नम्बरमा दूरसञ्चार ऐन 2053 बमोजिम नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना कहिले भएको भनेको छ। यो चाहिँ विषम 2054 साल फागुन 20 गते एनटिए को स्थापना भएको थियो नेपाल दूरसञ्चार प्राधिकरण। यो चाहिँ दूरसञ्चार ऐन 2053 बमोजिम स्थापना भएको थियो है। अनि आइटियु भनेको इन्टरनेसनल टेलिकम्युनिकेसन युनिट, आइटियु को प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ? जेनेभा, स्विजरल्यान्ड है। तलका मध्ये पर्यायवाची शब्द चयन गर्नुहोस् भनेको छ। तैनात, तैनात हुनु भनेको यदि सुरक्षाकर्मीहरू तैनात थिए, यदि बडीगार्डहरू तैनात थिए भनिन्छ नि, तैनात हुनुको खडा हुनु है। अनि के भनेको छ, यो जेड वाइवाई एक्सएक्स डब्लु डब्लु गर्दै 50औँ लेटर कुन हुन्छ भनेको छ। अब यहाँ के भन्छ त, अन्तिमबाट अगाडि आएको छ, जेड एउटा आएको छ, त्यसपछि वाइ दुईवटा, एक्स तिनवटा, अनि डब्लु चारवटा, अनि डब्लुभन्दा अगाडि भी पाँचवटा, त्यस्तो गर्दै जाँदाखेरि चाहिँ 50औँ लेटर चाहिँ क्यू आउँछ है। अनि निम्न प्रश्नहरूमा दिएको विकल्पबाट सम्बन्धित शब्द चयन गर्नुहोस् भनेको छ है। अब गाई, गाई बथान अरे, गाई गाईको समूहलाई बथान भनिन्छ भने भेडा अनि भेडाको समूहलाई के भनिन्छ त? बगाल भनिन्छ है। निम्न प्रश्नमा दिएका विकल्पमध्ये भिन्न शब्दको चयन गर्नुहोस् भनेको छ। जनवरी, मे, जुन, नोभेम्बर भनेको छ। यो चाहिँ यस्तोमा चाहिँ लगभग धेरै जस्तो केसमा चाहिँ यो मन्थमा चाहिँ यो कति, यो एक यो महिनामा कतिवटा दिन हुन्छन् त्यो हिसाबले चाहिँ यसलाई छुट्टै बनाउन खोज्छ है। अब यसमा हेर्ने हो भने जनवरीमा 31 दिन हुन्छ, मेमा पनि 31 दिन हुन्छ, जुनमा चाहिँ होइन। अब यो जुनको साटो अर्को अप्सन जुलाई राखेको भए यसमा पनि 31 दिन भएर अनि नोभेम्बरमा 30 दिन हुने भएको भएर यो भिन्न चाहिँ नोभेम्बर हुन्थ्यो। अब यसमा जुनमा चाहिँ 30 दिन हो, यसलाई चाहिँ अलिकति काटछाँट गरेर आउन सक्छ है। यसमा हेर्दाखेरि चाहिँ नम्बर अफ डेजले चाहिँ फरक पारे हुनसक्छ। अब एक्जिक्युटिभलाई टिसिआइयु एक्सभी गरेर कोडिङ गरेको छ भने यो एमएयुएसओएलयुएमलाई के गरेर कोडिङ गर्छ भनेको छ। अब यसमा चाहिँ यो लेटरहरूको तलमाथि गरेको छ, त्यो तरिकाले चाहिँ कोडिङ गरेको छ। त्यही प्याटर्नले कोडिङ गर्दा चाहिँ यसलाई चाहिँ अप्सन ए एलएसइयुओए युएमएम भनेर कोडिङ गरिन्छ है। अब 36मा in a cycle race competition Sabina ranks 8th from the beginning and 7th from the end, what is the total number of participants भनेको छ है। भन्नुको मतलब सबिना चाहिँ अगाडिबाट 8औँ नम्बरमा छन् र एउटा साइकल रेसमा पछाडिबाट 7औँ नम्बरमा छन् भने टोटल नम्बर कति छन् त भन्दा जहिले पनि यहाँ के गर्ने, अगाडिबाट प्लस पछाडिबाट -1 गर्ने है। यो भनेको 8 7 15 माइनस 1 गर्दा 14। अब village B is located to the north of village A भनेको भिलेज बी चाहिँ ए को उत्तरपट्टि छ अरे। अब यहाँ बी छ भने ए को उत्तरपट्टि भिलेज बी छ। त्यस्तै village C is located to the east of village B भनेको भिलेज सी चाहिँ बी को पूर्वपट्टि छ अरे होइन। त्यस्तै village D is located to the left of village A भनेको ए को देब्रेतिर, अब यता लेफ्ट भनौँ भने यता भिलेज डी यहाँ छ भने अब भिलेज डीबाट सी चाहिँ कुन लोकेसनमा छ भनेको छ है। अब डीबाट सीमा यो लोकेसनमा छ भनेपछि यता पूर्व यता उत्तर भनेपछि यो कुन डिरेक्सन भयो त बिचको उत्तर पूर्व है अथवा नर्थ इस्ट। 38मा दिएका प्रश्नमा प्रश्न चिन्ह राखेको ठाउँमा सही विकल्प राख्नुहोस् भनेको छ। अब 8 18 6 36 4 72 2 144 छ। अब यसमा सर हेर्ने हो भने यो दुईवटा अडी भन्नु छुट्टै छुट्टै एउटा प्याटर्न गएको छ। यहाँ 8 6 4 2 हेर्दै गइयो भने दुई दुईले घटेको छ होइन। अब यसमा हेऱ्यो भने 18 दुना 36, 36 दुना 72, 72 दुना 144, यहाँ भनेको इन्टु 2 भएर रहेछ, यहाँ चाहिँ माइनस 2 भए भनेपछि अब 2 पछि माइनस 2 को पालो हो, त्यो भनेको कति हुन्छ त 0 हुन्छ है। त्यही भएर 0 चाहिँ राइट एन्सर। अब निम्न प्रश्नहरूमा दिएका विकल्पबाट सम्बन्धित शब्द चयन गर्नुहोस् भनेको छ है। अब यहाँ 37 को 21 भयो भने 29 को कति हुन्छ भनेको छ। 37 को 21मा जुन सम्बन्ध छ 29 को यो अप्सनमध्ये एउटा लेटर एउटा वर्ड एउटा अङ्कसँग त्यस्तै सम्बन्ध हुनु पर्यो। अब 37मा हेरौँ है सर, र यसो हेऱ्यो भने 3 इन्टु 7 गरेर 37 को दुईवटा लेटर 3 इन्टु 7 गरेर कति आयो त 21 आएको छ भने 29 को दुईटा हेर्दा 2 इन्टु 9 गरेर के आउँछ त? 18 आउँछ हैन। भनेपछि 18 चाहिँ हाम्रो सही अप्सन भयो।
40 नम्बरमा भिन्न शब्दको चयन गर्नुहोस् भनेको छ। 244, 244, 136, 514, 324 दिएको छ। यो मध्ये भिन्न शब्द चाहिँ कुन हुन्छ त भन्दा अब यसो सर हेरियो भने यो 324 चाहिँ स्क्वायर नम्बर हो, 18 को स्क्वायर हो यो। यो अरू कुनै चाहिँ स्क्वायर नम्बर होइनन्, त्यही भएर नै यो भिन्न विकल्प भयो भन्ने तरिकाले जान सक्यो है। अब स्पिन बराबर 52, लिस्ट बराबर 51, काम बराबर 91, लोड बराबर 62, ल्यान्ड बराबर वाट भनेको छ। अब यो स्पिन बराबर 52 कसरी आएको छ, लेटरलाई अङ्कमा बदलेर आएको छ कि एउटा सबैबाट एउटा प्याटर्न निस्किन्छ, अनि त्यो हेर्दाखेरि चाहिँ ल्यान्ड भनेको चाहिँ 91 आउँछ है। अब मिसिङ नम्बर भनेको छ। मिसिङ नम्बरमा अब यहाँ अङ्कहरूलाई तलमाथि यताउता गरेर जोड्ने घटाउने गरेर एउटा प्याटर्न निकाल्न सकिन्छ। त्यो हेरियो भने 10 एन्सर आउँछ वाटको ठाउँमा। अब which of the following is like the set of number 770 7 भनेको छ। अब यहाँ हेरियो भने 7 अनि 7 दशन 70, 70 दशन 700 छ भनेको इन्टु 10 हुँदै आएको छ। त्यस्तै पछाडिबाट इन्टु 10 हुँदै आउनु पऱ्यो भनेको 6 इन्टु 10 60, 10 अनि 60 इन्टु 10 600 गरेर यो चाहिँ यो जस्तै सेट बनिरहेछ है। अब select the figure among the answer figure which will continue the same series भनेको छ। यस्तै सिरिज कन्टिन्यू गर्ने कुन फिगर हो पत्ता लगाउनुहोस् भनेको छ। अब यस्तै फिगर सिरिज कन्टिन्यू गर्ने चाहिँ अप्सन एन्सर मध्येको 2 नम्बर अप्सनले चाहिँ सेम सिरिज कन्टिन्यू गर्छ है। अब लाइन ग्राफ अध्ययन गरेर एन्सर गर्नुहोस् भनेको छ। Average annual exports during the given period for company Y is approximately what percent of average annual exports for company Z भनेको छ है। अब यहाँ एक्स वाइ जेडको यसरी दिएको छ। पहिला तिनीहरूको एभरेज निकाल्नु पर्यो दुइटैको, वाइ र जेडको, अनि त्यसको कति पर्सेन्ट चाहिँ त्यसको छ भनेर निकाल्दाखेरि चाहिँ 93.33% एन्सर आउने रहेछ। अब 46मा suitable figure from the answer figure which would replace the question mark what भनेको छ। यसमा चाहिँ कुन क्वेसन आउँछ त? यो प्याटर्न चेन्ज भएअनुसार, यो रिपिट भएअनुसार यो सीको चाहिँ कुन आउँछ भन्दा अप्सन नम्बर 3 को आउँछ, यो एन्सर आउँछ है। 47मा choose the figure which is different from the rest भनेको छ। अरूभन्दा फरक फिगर कुन हो त? यो 1 नम्बरकै अरूभन्दा फरक छ है। 48मा find the number of triangle in the given figure भनेको छ। यसमा चाहिँ ट्रायङ्गल गर्ने हो भने 24वटा आउने रहेछ। अब 49मा identify the figure that completes the pattern भनेको छ। यो प्याटर्नलाई चाहिँ पुरै यो चित्रलाई कम्प्लिट गरिन्छ फिगर नम्बर 4ले है। 50मा suitable figure from the 4 alternatives that would complete the figure matrix भनेको छ। यो फिगर म्याट्रिक्स चाहिँ 2 नम्बरको चित्रले कन्टिन्यू गर्छ। 2 नम्बरको चित्रले यहाँ फिगर म्याट्रिक्स चाहिँ कन्टिन्यू गर्छ है।